विज्ञहरूलाई बोलाएर अनि छलफल गर्दाखेरि अलिकति समय व्यवस्था हुन्छ। अरू समय त बिहान बेलुका अब होला, अब अनौपचारिक भेटघाटहरू अब भइरहन्छ, साथीहरू आउनु।
मन्त्रालयमा बस्दा तपाईँलाई अलिकति सजिलो असजिलो के छ यहाँ मन्त्रीज्यू? अलिकति
एकदम सजिलो हुन्छ के हत्तेरिका, मन्त्रालयमा बस्नु सजिलो हुन्छ, असजिलो भन्ने हुँदैन। हामी त्यही गोठमा बसेको मान्छेलाई होइन, भाइहरूलाई थाहा छैन गोठमा बस्दा कस्तो हुन्छ भन्ने, होइन? कहिले बसेको छ त गोठमा?
छ, हामी त्यो अनुभव छ मन्त्रीजी।
हामी त उहाँ रुखको जरामा बसेको मान्छे हो, होइन?
मन्त्रीलाई त क्वार्टर पनि हुन्छ फेरि।
पहाडमा चाहिँ भिरमा बसेको मान्छे हो। अब त्यस्तो किसिमको त्यो असुविधा भन्ने कुरा हुँदैन, सुविधै सुविधा छ।
ल ठिक छ मन्त्रीजी, अब अन्तिममा अब यसपटक तपाईँ बधाई नथाप्ने होइन, बधाई मलाई हुँदैन, खादामाला लाउँदिनँ भन्नुभएको थियो, बधाईहरू कति आयो, कस्ता व्यक्तिहरूबाट आयो, यो चाहिँ अलिकति सेयर गरिदिनै पर्छ यहाँले।
ए अब गनेको छैन, यहाँ चाहिँ सबै मिस कल आएको छ, त्यो सबै बधाई दिनलाई हो, होइन? बधाई दिनलाई मिस कल गरेको हुनाले मैले चाहिँ कसैको उठाएको पनि छैन, होइन? अब यो बधाई भन्ने कुरो चाहिँ म आफैले पनि कसैलाई बधाई दिँदैन, मेरो दिने बानी छैन, मैले बारम्बार भनिरहेको छु, होइन? कसैले बधाई दियो भने पनि मैले त्यसको वास्ता गर्दैन।
होइन, हिजो तपाईँलाई मलाई थाहा छैन, मलाई यो मन्त्रालय दिँदैछ, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
अब
खास तपाईँले यो हिजो लुकाउनु भएको हो कि चाहिँ थाहै नभएको हो तपाईँले हिजो?
होइन, यस्तो हो, यो हिजो जो कुरा छ, म सदनमा के अरे 1 बज्नुभन्दा 10 मिनट अगाडि पुगेकै हो। अब म सदनमा जाँदासम्म मलाई थाहा छैन, सदन चल्यो, घन्टी बज्यो, करिब 10:15 के अरे 1:15तिर घन्टी बज्यो, 1:15तिर घन्टी बज्यो, सदनको बसे। अनि विपक्षी दलका साथीहरूले फेरि त्यहाँ विरोधहरू गर्न थाले। त्यति बेलासम्म पनि मलाई थाहा थिएन। पछि चाहिँ मलाई चाहिँ फोन आयो, होइन? फोन आयो, होइन, यस्तो यस्तो छ के हो भन्नु होइन, साथीहरूले गरे नि,
फोन चाहिँ कसले गर्नुभयो तपाईँलाई? साथी कि रवि लामिछाने अथवा बालेन्द्र शाहले?
होइन, हाम्रो साथीहरूले सबैले त्यहाँ म भित्र सदनमा बस्दा बस्दै ल तपाईँको नाम आयो, के के आयो भन्न थाल्यो, होइन? अनि त्यसपछि त्यो आधिकारिक रूपमा मैले पछि थाहा पाएँ यो किन त्यो नआएको रहेछ भन्दाखेरि राष्ट्रपति कार्यालयमा पनि 2 बजे समाचार पुगेको रहेछ,
ए
शपथ ग्रहण यस्तो यस्तो नियुक्ति गरिएको, शपथ ग्रहणको व्यवस्था गर्नु भनेर। पछि हामी 2 बजे गयौँ, के अरे 2 बजे 3 बजे भन्ने कुरा चाहिँ मैले यहाँ बाटोमा थाहा पाएको। यो बाटोमा त्यहाँ चाहिँ आविष्कार केन्द्रमा एउटा काम विशेषले जानुपर्ने भएर गएर फर्किन्छु भन्न जाँदाखेरि 3 बजे भनेपछि म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गएर उतैबाट उता गएँ। तर उहाँ जाँदाखेरि त राष्ट्रपति कार्यालयमा जाँदाखेरि त केही पनि व्यवस्थापन रहन्छ।
4:30 बजे सरेपछि।
पानी धरधर्ती परेछ।
अनि उहाँहरूले राष्ट्रपति कार्यालयको सचिवजीले नै भन्यो बल्ल 2 बजे त उहाँहरूलाई खबर पुगेको रहेछ। अनि उहाँ राष्ट्रपति कार्यालय 2 बजे, अब हामीलाई त खबर गर्ने भनेको त थाहै भएन। त्यो 3 बजे हुन्छ अरे, ल तपाईँ जानु पर्यो भनेर एकजना साथीले मलाई फोन गर्यो, त्यही भएर म उतै उतै गएको हो।
अब तपाईँहरू
शपथ ग्रहण पछाडि प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग तपाईँको कुरा भयो कि भएन?
भएन भयो।
भएन है, केही पनि भन्नु भएन,
शपथ ग्रहण हुने बित्तिकै उहाँ निस्किहाल्नु भयो, होइन? अरू सबै निस्किए, हामी चाहिँ चिया खाएर निस्किहाल्यौँ।
फोन कल पनि भएको छैन।
भएन,
हुनुभन्दा अगाडि पनि भएन कुरा, पछाडि पनि भएन, ए अहिलेसम्म कुरो भएन।
भएकै छैन के कुरो भएको छैन त। अस्ति नै एक दिन त्यो उहाँ जुन सदनमा जानुभयो त्यो दिन ढोकामा भेटेको मात्रै हो, उहाँको फोनै नम्बरै छैन मसँग, अनि कसरी गर्ला?
अनि यहाँले त युवालाई मन्त्री बनाऊ, मलाई अहिले पर्दैन भन्नुभएको थियो अरे, भन्नुभएको थियो।
मैले त पत्रै लेखेर पठाएको थिएँ त मैले, युवालाई मन्त्री बनाउनु पर्दा होइन, सकेसम्म प्रधानमन्त्री के अरे ले नै राख्नुपर्छ यो मन्त्रालय सकेसम्म। अब होइन अरूलाई बनाउने हो भने युवा बुझेको मान्छेलाई बनाउने भनेको हो।
तपाईँकै टाउकोमा आइलाग्यो फेरि।
लाग्यो नि अब के गर्नु।
आफैले भन्नुभयो, आफैले आफ्नै पाइरहँदा कस्तो लागिरहेछ?
कस्तो नि लाग्दैन कि मलाई, केही कुराले कस्तै लाग्दैन मलाई। यो प्रश्न नसोध्ने यार, झ्याउ लाग्छ।
अब आज बेलुका खाना पकाउने मान्छे राख्नुहुन्छ कि आफै पकाउनुहुन्छ?
मन्त्री भएर कस्तो लाग्यो भन्छ।
होइन, अब यो मन्त्रालय आफै छान्नुभयो, आफैले जिम्मेवारी पाउनुभयो।
मैले त मेरो लागि छानेको होइन नि, यो त देशको लागि छानेको कुरा हो। देशलाई राम्रो बनाउनको लागि, देशमा चाहिँ देशको प्रतिभाशाली चाहिँ युवाहरूलाई चाहिँ के अरे प्रयोग गर्नको लागि, देशको अर्थतन्त्र सुधार्नको लागि यो चाहिन्छ पो भने हो त। अनि मैले चाहिँ म आफू मन्त्री हुन्छु भनेर बनाउनु पर्छ भनेर भने हो त। सकभर युवालाई मैले अहिले पनि म हिजो पनि भने, म चाहिँ बढीमा 3 वर्ष बस्छु भने त्यो भन्नुको कारण के हो त भन्दाखेरि युवाहरूलाई अगाडि लगाउनु पर्छ कुनै पनि उसमा। किन अब समय अनुसार होइन, समय विश्व चाहिँ यति छिटो गतिमा हिँडिरहेछ, अब त्यसमा बुढाहरू बसेर हुँदैन। अब विश्वको जुन विकासको जुन गति छ त्यसलाई चाहिँ पक्र्नको लागि युवा दिमाग नै चाहिन्छ भन्ने कारण म आफू चाहिँ मन्त्री हुनलाई चाहिँ भनेको त होइन नि। म त मन्त्री हुँ। अब अहिलेको हिसाबले हेर्ने हो भनेदेखि म त अब सबैको दृष्टिमा वृद्ध पो भएँ। म पो आफूले वृद्ध भन्दिनँ त, अरूको हिसाबमा त म वृद्ध भयो।
क्याबिनेटमा सबभन्दा।